अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार, बाल अधिकार हामी सबैको सरोकार।
बाल अधिकार
नमस्कार, कार्यक्रम बाल सरोकारमा यहाँलाई स्वागत गर्छु। बलात्कारीलाई दिइने सजाय हाम्रो मुलुकमा नरम प्रकृतिको पो भयो कि भन्ने चासो अहिले सर्वत्र उठिरहेको छ। बलात्कारीलाई त हदैसम्मको सजाय हुनुपर्छ भन्ने आवाज अहिले नागरिक स्तरबाट पनि उठिरहेको छ। तर कानुन क्षेत्रमा काम गर्नेहरूले भने समाजकै प्रतिबिम्ब कानुन हुने भएकोले समाज लैङ्गिक मैत्री भएमा मात्रै कानुन पनि लैङ्गिक मैत्री हुन्छ। बलात्कार जस्तो अपराधप्रति कानुनलाई गम्भीर बनाउने हो भने समाज पनि यस्तो अपराधप्रति गम्भीर हुनुपर्छ भन्ने उनीहरूको तर्क छ। यही विषयमा आज हामी अधिवक्ता शशि अधिकारीसँग कुरा गर्छौं। तर उहाँसँगको कुराकानी भन्दा अगाडि हामी लाग्छौं स्तम्भ सञ्चारमा बालबालिकातर्फ। यो स्तम्भमा यो साताभरि विभिन्न सञ्चार माध्यमहरूले बालबालिकाबारे के कस्ता खबरहरू छापे, प्रकाशित गरे, यसैलाई समेट्छौं। तर कार्यक्रमको सुरुमा हामी लाग्छौं बाल अधिकार गतिविधितर्फ। बालबालिका र महिला विरुद्ध हुने बलात्कार तथा यौनजन्य हिंसा विरुद्ध सर्वसाधारणलाई सचेत बनाउन काठमाडौँको बसन्तपुरबाट विशेष सचेतना अभियान थालिएको छ। यसै क्रममा बसन्तपुरमा यौन हिंसाबारे सचेत बनाउन पर्चा र पाम्पलेट बाँडिएका थिए। हिंसा भएको अवस्थामा पैसा नलाग्ने आपतकालीन फोन नम्बर 1098 मा सम्पर्क गरी सहयोगका लागि गर्न सकिने प्रयासबारे जानकारी दिन बुथ समेत राखिएको थियो। 10 दिनसम्म सञ्चालनमा रहने अभियान अन्तर्गत बुथ अपराह्न 4 बजेदेखि 5:30 बजेसम्म राखिने आयोजक सिभिन नेपालले जनाएको छ। यौन शोषण विरुद्ध जागरुक बनौं, बलात्कार विरुद्धको अभियानमा एकजुट हौं भन्ने मूल नाराका साथ कलंकी चोक, बल्खु चोक, रत्न पार्कको शान्ति बाटिका, नारायण गोपाल चोक, बालाजु चोक र चाबहिल चोकमा पनि बुथ सञ्चालनमा ल्याइएका छन्। अभियान अन्तर्गत कोटेश्वर चोक, पुरानो बानेश्वर चोक र मैतीदेवी चोकमा पनि बुथ राखिने सिभिन नेपालले जनाएको छ। काठमाडौँबाट थालिएको 10 दिने सचेतना अभियान ललितपुर, किर्तिपुर, मोरङ, कैलाली, मकवानपुर, बाँके र कास्कीमा पनि सञ्चालनमा आउने आयोजकले जनाएको छ। नेपालमा बाल अधिकार आन्दोलनमा सञ्जालहरूको भूमिकालाई व्यवस्थित र सशक्त बनाउन आवश्यक रहेको राजधानीमा भएको एक कार्यशालाका सहभागीहरूले औल्याएका छन्। संयुक्त राष्ट्रसंघ बाल अधिकार महासन्धिको 25 वर्षको सन्दर्भमा कन्सोर्टियम नेपालले आयोजना गरेको कार्यशालामा मानवाधिकार आयोगका पूर्व सदस्य तथा सिभिन नेपालका संस्थापक अध्यक्ष गौरी प्रधानले साझा उद्देश्य लिएर सञ्जालका सदस्य संस्थाहरू अघि बढ्न सके मात्रै बाल अधिकार आन्दोलनलाई आउने दिनमा अझ सशक्त बनाउन सकिने धारणा राख्नुभयो। कार्यक्रममा बाल अधिकार आन्दोलनमा सञ्जालको भूमिकाका विषयमा मिलन राज धरेलले र सञ्जालका मूल्य मान्यताका बारेमा उद्धव पौड्यालले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यशालाले सञ्जालका सिकाई संस्थागत गर्न र यसको भावी कार्यदिशा तय गर्न सघाएको कन्सोर्टियम नेपालका अध्यक्ष कुमार भट्टराईले विश्वास व्यक्त गर्नुभयो।
हामी सबैको सरोकार।
यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनामा भएका गतिविधिहरूलाई हामीले हेर्यौं बाल अधिकार गतिविधिमा। अब लाग्छौं स्तम्भ संचारमा बालबालिकातर्फ। यो स्तम्भमा हामी यो साताभरि विभिन्न सञ्चार माध्यमहरूले बालबालिकाबारे के कस्ता खबरहरू छापे, प्रकाशित गरे, यसैलाई हेर्छौं।
राजधानीमै नक्कली परीक्षार्थी भन्ने शीर्षकमा गोर्खापत्रले छापेको छ।
आर्थिक आम्दानी गर्ने प्रलोभनमा खेतालाका रूपमा एसएलसी परीक्षा दिइरहेका सञ्जय कार्कीलाई प्रहरीले पक्राउ गरेको छ। बालुवाटार स्थित महेन्द्र राष्ट्रिय उच्च माध्यमिक विद्यालय परीक्षा केन्द्रमा सबिन राणा मगरको सट्टामा परीक्षा दिइरहेका कार्कीलाई पक्राउ गरिएको हो। वास्तविक परीक्षार्थी मगर वैष्णवी खुल्ला विद्यालयका विद्यार्थी हुनुहुन्थ्यो। मगरले सम्पूर्ण परीक्षा दिए बापत कार्कीलाई 20,000 रुपैयाँ दिने प्रलोभन दिएको खबरमा उल्लेख छ। नियमअनुसार अर्काको सट्टामा परीक्षा दिने परीक्षार्थीलाई 6 महिनासम्म कैद वा 1 लाख रुपैयाँसम्म जरिवाना वा दुवै हुने व्यवस्था रहेको छ। वास्तविक परीक्षार्थीको त्यस वर्षका लागि सबै विषयको परीक्षा रद्द गरी अर्को एक वर्षसम्म परीक्षा दिन नपाउने कारवाहीका लागि परीक्षा नियन्त्रण कार्यालयमा लेखी पठाउने व्यवस्था गरिएको छ। बालश्रममुक्त इँटा उद्योग घोषणा भन्ने शीर्षकमा नेपाल समाचार पत्रले लेखेको छ, सप्तरी जिल्लाको बरही वीरपुर गाविस 5 स्थित यदुवंशी इँटा उद्योगलाई बालश्रम मुक्त घोषणा गरिएको छ। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी भीमराज यादवले आफ्ना बालबालिकालाई श्रम गर्न लगाउनुको साटो पठन पाठनका लागि पठाउन इँटा उद्योगका मजदुरहरूलाई आग्रह गर्नुभएको थियो। सप्तरीका विभिन्न 40 इँटा उद्योगमा 66 जना नेपाली तथा 85 जना भारतीय बाल मजदुर रहेको महिला बालबालिका कार्यालय सप्तरीकी बाल अधिकार अधिकृत पुनम चौधरीले जानकारी दिनुभयो। जिल्लाको उद्योगहरूमा करिब 2000को हाराहारीमा नेपाली तथा भारतीय बाल मजदुर रहेका छन्। यसैगरी भेटिँदैनन् हराएका बालबालिका भन्ने शीर्षकमा नागरिक दैनिकले लेखेको छ, कैलाली जिल्लामा वर्षेनी ठूलो सङ्ख्यामा बालबालिका गायब हुने गरेका छन्। अझै सयौं बालबालिका बेपत्ता रहेको र हराएका भनिएका बालबालिकाहरू अझैसम्म फेला नपरेको प्रहरीको भनाइ छ। हराएका मध्ये अधिकांशको कुनै जानकारी छैन। जिल्ला प्रहरी कार्यालय महिला तथा बालबालिका सेल इन्चार्ज प्रहरी सहायक निरीक्षक कमला भट्टले जानकारी दिनुभयो। 8 महिनामा मात्र 29 बालक र 23 बालिका गरी 52 जना हराइसकेका छन्। तीमध्ये 12 बालक र 7 बालिका गरी 19 जनाको पत्ता लागेको, बाँकी 33 जना अझै बेपत्ता रहेको उहाँले जानकारी दिनुभयो। हराएका अधिकांश बालबालिकाहरू दलाल मार्फत भारतका विभिन्न ठाउँमा श्रम शोषण तथा यौन शोषणका लागि बेचिने आशंका गरिएको छ।
संचारमा बालबालिकापछि अब हामी लाग्छौँ छोटो विश्रामतर्फ। विश्रामपछि कार्यक्रममा हामी फेरि फर्कन्छौँ अधिवक्ता शशि अधिकारीसँगको कुराकानी लिएर। हामीलाई हेर्दै गर्नुहोला।
आफ्नो देश र परिवारबाट टाढा भइसकेपछि धेरै दुःख पाइँदो रहेछ
र त्यहाँबाट निस्कन पनि धेरै नै गाह्रो हुँदो रहेछ।
यहाँ बसेर के हुन्छ र, अब छोरी उतै पढ्थे, महिना दिनमै पैसा कमाउन थालिहाल्छे, उतैसम्म मैले पुर्याइदिइहाल्छु, चिन्ता नगर्नु न।
विदेशमा के के हुन्छ कल्पना गर त। सिनेमा हेर्छस् कि घुम्छस् कि टन्न पैसा कमाइहाल्छस् क्यारे, यहीँ सडेर बस्छस् त। हिँड मसँग, जिन्दगी बनाइदिन्छु तेरो। बाबाआमाले मानेन भने सोध्न नि पर्दैन, बुझिस्?
अब काम कर जल्दी। ए लड़की,
आफूलाई भएको अन्यायबाट बच्नु
आफैले नै नाइ भन्न सक्नु पर्दो रहेछ।
आफ्नै मान्छे भनेर छोराको जिम्मा लगाएको त दलाल पो रहेछ।
अब मेरी छोरीको नयाँ भविष्य बनाउनका लागि म कुनै पनि कसर बाँकी राख्ने छैन।
विभिन्न बहानामा बालबालिकालाई परिवारबाट टाढा नपठाउँ, बेचिन सक्छन्।
यो छोटो विश्रामपछि यहाँलाई फेरि स्वागत गर्छु कार्यक्रम बाल सरोकारमा। अब हामी लाग्छौँ कुराकानीतर्फ। आज हामीले अधिवक्ता शशि अधिकारीलाई स्टुडियोमा निम्त्याएका छौँ। हामी कुरा गर्छौँ, अझ भनौँ चिन्ता पोख्छौँ, हाम्रो समाज लैङ्गिक मैत्री भएन भनेर। जब कोही लैङ्गिक हिंसाको पीडित हुन्छ त्यसपछि पुरै समाज मिलेर उसलाई झनै पीडित बनाउँछ भनेर पनि हामी चिन्तित हुन्छौँ। अझ भनौँ प्रहरी वा सुरक्षा निकाय अनि अधिवक्ताहरू पनि लैङ्गिक मैत्री छैनन् भनेर गुनासो पनि गर्छौँ। तर हामी आफै चाहिँ प्रत्येक व्यक्ति चाहिँ कतिको सचेत छौँ त हामी लैङ्गिक मैत्री छौँ कि छैनौँ भन्ने कुरामा? अझ हामी हाम्रै कानुनलाई कतिको जान्छौँ त?
जब कानुनै जान्दैनौँ हामी, जब हाम्रै लागि बनेको कानुनबारे हामी अज्ञान रहन्छौँ, त्यसपछि आफ्नो अधिकारको लागि कसरी लड्न सक्छौँ त? यो पनि एउटा चासोको विषय हो। अब हामी यही विषयमा कुराकानी गर्छौँ। हामीले स्टुडियोमा निम्त्याएका छौँ अधिवक्ता शशि अधिकारीलाई। यहाँलाई स्वागत गर्छु।
हस्, धन्यवाद।
अहिले यो पछिल्लो समयमा हाम्रो मुलुकमा चाहिँ बलात्कार जस्तो अपराधका दोषीलाई दिने जुन सजाय हुन्छ नि, त्यो सजायलाई केही परिमार्जन गर्नुपर्ने हो कि सजायको प्रकृति अलि नरम खालको पो भयो कि भन्ने खालको कुरा आउन थालेको छ। यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
वास्तवमा भन्ने हो भने यो एकदमै नरम खालको सजायको व्यवस्था छ, कम सजाय छ। यसलाई यो अलि व्यवहारिक पनि नभएको हामीले पाइरहेका छौँ। अब हामी एउटा कानुन व्यवसायीको हैसियतले मुद्दा नै लिएर जाँदाखेरि पनि अलिकति फितलो खालको स्थिति हामीले देखेका छौँ। एउटा बालिकालाई 10 वर्ष मुनिको बालिकालाई बलात्कार गरेर हत्या गरेको अवस्था पनि छ। र अब बलात्कार गरेको मात्रै अवस्था छ भने बलात्कारको सम्बन्धमा मुलुकी ऐनको जबरजस्ती करणीको महलले के भन्छ त भन्दाखेरि 10 वर्ष मुनिको बालिका छ भने उसलाई 10 वर्षदेखि 15 वर्षसम्मको कैद भनेपछि मिनिमम 10 वर्ष, म्याक्सिमम 15 वर्षसम्म कैद भनेर यसरी चाहिँ तोकिएको छ सजाय। जुन चाहिँ अब हामीले अभ्यासमा हेर्दाखेरि मिनिमम सजाय 10 वर्षसम्मको मात्रै कायम भएको देखिन्छ फैसला गर्दाखेरिको अवस्थामा। भनेपछि त्यो स्वविवेकी अधिकार चाहिँ न्यायाधीशलाई पनि रहन्छ र त्यसको प्रकृतिलाई हेरेर सजाय कम बेसी त्यसरी चाहिँ राखिएको छ। यो एकदमै न्यून सजाय हो। एउटा 10 वर्ष मुनिको बालिका भनेको त्यो बालिकालाई ऊ माथि भएको बलात्कारको बारेमा पनि थाहा हुँदैन, म माथि के हुँदैछ, मलाई के गरिएको छ भन्ने कुरा एउटा सोच्नै नसक्ने अवस्थाको एउटा सानो बालिकालाई माथि भएको एउटा जघन्य प्रकारको अपराधलाई पनि यति न्यून सजाय राख्नु भनेको एकदमै यो कानुन बनाउँदाखेरि नै एउटा त्रुटिपूर्ण जस्तो मलाई लाग्छ। साधारणतया साना बालबालिकामाथि बलात्कार हुँदाखेरि धेरै जस्तो आफन्तहरूबाट, छिमेकीबाट, आफूले पढाउने शिक्षकहरूबाट यस्तोबाट बलात्कार भइरहेको छ भने कतिपय अवस्थामा आफन्त बिचमा अथवा छिमेकी बिचमा झैझगडा हुँदाखेरि बदला लिने हिसाबले पनि बलात्कार भएको घटनाक्रमहरू हामीले देखेका छौँ।
अब हामी कहाँ जस्तै एकदम कम उमेरका बालिका वा पीडित एकदम कम उमेरको भयो भने 15 वर्षसम्मको सजाय, अनि जति जति पीडित को उमेर बढ्दै जान्छ त्यति त्यति यो सजाय पनि कम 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 भएर 6 महिनासम्ममा झर्छ। अब यसमा नि जस्तो कस्तो खालको बलात्कार भनेर भन्दा पनि पीडितको उमेर कस्तो खालको छ भन्नेमा नै हामी बढी केन्द्रित भयौँ कि जस्तो लाग्यो। अब यसतर्फ केही काम भइरहेको छ?
अब जस्तो भनौँ महिला अधिकार कर्मीहरू अथवा त्यो महिलाको अधिकारको लागि काम गर्ने सङ्घ संस्थाहरू, जस्तो महिला मन्त्रालय होइन, अहिले अब नेपाल सरकारले छुट्टै एउटा मन्त्रालय नै गठन गरेको छ महिला तथा बालबालिकाको हक अधिकारको लागि भनेर छुट्टै राखेको छ। तर कानुन बनाउने, मस्यौदा बनाउने, सरकारमा बस्ने व्यक्तिहरूको सोचमा चाहिँ लैङ्गिक मैत्री सोच चाहिँ रहेको देखिँदैन। म्याक्सिमम हदैसम्मको सजाय हुन जरुरी छ, त्यो कानुनमा परिमार्जन गर्नुपर्छ भन्ने बहस पैरवी पनि उठिरहेको छ। तर पनि के छ त भन्दाखेरि त्यो सम्बन्धमा मान्छेलाई कस्तो रहेछ भने आफूले भोग्ने कि भोग्ने व्यक्तिलाई कि त्यो विषयवस्तुमा चाहिँ अध्ययन गर्ने, त्यो विषयवस्तुमा काम गर्ने, उनीहरूको लागि सहयोगी रूपमा काम गर्ने मान्छेले मात्रै अलिकति लैङ्गिक मैत्री भएर चाहिँ सोच्ने रहेछ, हेर्ने रहेछ र त्यो अनुसार हुनुपर्छ। अब जस्तो भन्नुहोस् अहिले यो अपराध संहिता भनेर मस्यौदा आइसकेको छ, त्यसमा पनि जबरजस्ती करणीको सम्बन्धमा व्यवस्था छ। त्यसमा अहिले अब जति पनि क्रिमिनल केससँग रिलेटेड फौजदारी कानुनसँग सम्बन्धित कानुनहरूलाई चाहिँ अपराध संहितामा चाहिँ एकै ठाउँमा राख्ने प्रयास गरिएर क्रिमिनल कोडको रूपमा चाहिँ राखिएको छ। त्यहाँ पनि यसरी परिमार्जन भएको अवस्था देखिँदैन। उमेरकै हिसाबले चाहिँ सजायलाई चाहिँ वर्गीकृत गरिएको छ। तर बलात्कार भनेको त बलात्कारै होस् न, हो नि।
अब जस्तै यो हामीले जरिवानाको पनि कुरा गर्न सक्छौँ यहाँनिर होइन, जरिवाना कति तिर्नुपर्छ वा आज भनौँ क्षतिपूर्ति भनौँ न, जरिवाना भन्दा पनि क्षतिपूर्तिको कस्तो खालको व्यवस्था हुनुपर्छ भन्ने खालको पनि स्पष्ट उल्लेख भएको नै पाउँदैनौँ हामी अहिले जे जस्तो नियम छ त्यसमा। अब जुन मस्यौदाको कुरा यहाँले गर्नुभयो त्यसमा पनि खासै सन्तुष्ट तपाईँ आफै नभएको हामीले पायौँ नि, भनेपछि के हुन्छ?
हजुर, अब त्यो मस्यौदामाथि पनि छलफल हुने क्रम त छ। छलफल हुँदा पनि मस्यौदामा भएका कुराहरू कतिपय संशोधन त्यो परिमार्जन हुन सक्छन्। त्यसले गर्दा त्यसको लागि पनि हामीले पहल गरिरहेका छौँ। र अहिलेको वर्तमान कानुनमा मुलुकी ऐनको जबरजस्ती करणीको महलमा क्षतिपूर्तिको सम्बन्धमा व्यवस्था गर्दा पनि त्यसमा चाहिँ स्वविवेकी अधिकार, अब क्षतिलाई विचार गरेर चाहिँ क्षतिपूर्ति तोकिदिने भन्ने छ। त्यसले गर्दा क्षतिपूर्ति भन्ने कुरा तोकेर र जुन बेला फैसला हुन्छ, फैसला भएपछि फैसला कार्यान्वयन हुँदाखेरि प्राप्त हुने कुरा होइन, प्राप्त गर्नुपर्ने कुरा होइन कि यो चाहिँ जतिखेर उसलाई चाहिँ घटना घट्यो, बलात्कारको घटना घट्यो भने तत्कालै बलात्कारको घटना घटिसके पश्चात त्यो बलात्कार हो भन्ने कुराको प्रमाणले पुष्टि भएर जब अभियोग पत्र दर्ता हुन्छ अदालतमा, दर्ता भइसके पश्चात त्यो पीडितलाई क्षतिपूर्ति तत्कालै दिनुपर्छ। त्यो सरकारले तत्कालै दिनुपर्छ र सरकारले चाहिँ पीडकबाट अथवा अभियुक्तबाट चाहिँ असुल उपर गरेर सरकारी कोषमा राख्नुपर्ने त्यो खालको चाहिँ प्रावधान भयो भने मात्रै पीडित मैत्री खालको चाहिँ कानुन निर्माण हुन सक्छ। अब जस्तो भनौँ सर्वोच्च अदालतबाट चाहिँ सरकारको नाममा इन्ट्रिम अर्डर पनि दिइसके, निर्देशनात्मक आदेश पनि जारी गरिसकेको अवस्था छ कि फास्ट ट्र्याक कोर्टमा चाहिँ यस्ता खालका मुद्दाहरूलाई हेर्नुपर्छ, लैङ्गिक हिंसासँग सम्बन्धित मुद्दाहरूलाई फास्ट ट्र्याकबाट चाहिँ हेर्नुपर्छ। त्यो खालको चाहिँ कानुन नियमहरू चाहिँ बनाउनु, परिमार्जन गर्नु र त्यो अनुसारको कार्यान्वयन गर्नु भनेर आदेश जारी भइसकेको अवस्था छ। यो आदेश जारी भएको पनि 5 वर्ष भइसक्यो, हुँदा पनि अझै पनि कानुन त्यो अनुसारको फास्ट ट्र्याकको सम्बन्धमा बनेको छैन। र अर्को चाहिँ निरन्तर सुनवाईबाट हेरिङ गर्ने भनेर अहिले चाहिँ त्यो कानुन छ।
यहाँले जुन यो फास्ट ट्र्याक कोर्टको पनि कुरा गर्नुभयो र निरन्तर सुनवाईको पनि, यो दुईटा फरक हो।
फरक हो। फास्ट ट्र्याक कोर्ट भनेको त्यसको लागि एउटा छुट्टै इजलास राखेर त्यो खालको केसलाई मात्रै हेर्ने एउटै न्यायाधीशले, निरन्तर सुनवाई भनेको चाहिँ अहिलेको प्रावधान हो। फास्ट ट्र्याक कोर्टको चाहिँ प्रावधान बनेको पनि छैन, खालि निर्देशनात्मक आदेश जारी भएको छ। त्यो अनुसारको हुँदाखेरि त्यहाँ चाहिँ लैङ्गिक सम्बन्धी अलिकति जानेको, लैङ्गिक हिंसासँग सम्बन्धित विषयवस्तुको ज्ञान भएको न्यायाधीश हुनुपर्छ, तालिम प्राप्त न्यायाधीश हुनुपर्छ, तालिम प्राप्त प्रहरी कार्यालयका कर्मचारी हुनुपर्छ, तालिम प्राप्त सरकारी वकिलहरू हुनुपर्छ र त्यसै गरेर समाजसेवी हुनुपर्छ, मनोविज्ञान जानेको साइकोलोजिस्टको पनि त्यहाँ व्यवस्था हुनुपर्छ। तर त्यो अहिले स्थापना नभएको अवस्थामा जुन निरन्तर सुनवाईको व्यवस्था छ, निरन्तर सुनवाईलाई त कार्यान्वयन गर्न सकिन्छ नि त। त्यसलाई कार्यान्वयन गर्नको लागि पनि हामीले हेर्दाखेरि अब काठमाडौँमा केही हदसम्म अलिकति अगाडि बढेको देखिन्छ र केही जिल्लाहरूमा जहाँ चाहिँ लैङ्गिक मैत्री विषयको चाहिँ विषयवस्तुको ज्ञान भएका न्यायाधीशहरू, प्रहरीहरू छन्, त्यो ठाउँमा अलिकति द्रुत रूपमा यो कार्यहरू भएका छन्। तर जहाँ चाहिँ लैङ्गिक संवेदनशील चाहिँ हुनुहुन्न, नभएको ठाउँमा यसलाई चाहिँ सामान्य रूपमा चाहिँ हेरेर त्यसलाई चाहिँ निरन्तर रूपमा लगेको देखिँदैन।
अब कार्यान्वयनको पनि धेरै नै कुरा यहाँले अहिले गर्नुभयो होइन। कार्यान्वयनको कुरा गर्दाखेरि जुन हामी कहाँ संयन्त्र छ, के त्यो संयन्त्र महिला मैत्री वा लैङ्गिक मैत्री छ त? अब अझ महिला मैत्री मात्रै किन भनौँ होइन, जस्तो हामीले यो बलात्कारको घटना गर्दा यो पीडित मैत्री छ त?
एकदमै पीडित मैत्री पनि छैन, लैङ्गिक मैत्री पनि छैन। किनकि त्यो जुन चाहिँ संरचना छ होइन, इन्फ्रास्ट्रक्चर छ, त्योमा पनि त्यस्तो खालको लैङ्गिक मैत्री हुने खालको देखिँदैन। केही ठाउँमा चाहिँ अहिले बन्दैछ, बनाउन त क्रम छ, जहाँ चाहिँ एकदमै सेन्सिटिभ जज हुनुहुन्छ, जसले डिसिसन लिनुहुन्छ, उहाँहरूले चाहिँ यो आवश्यकता छ भनेको ठाउँमा त्यो बनाउने कोसिस पनि गर्नुभएको छ, गर्ने कोसिस पनि भएको छ। त्यो चाहिँ एकदमै न्यून भएको छ, त्योलाई भएकोलाई हामीले मान्नुपर्छ, सराहनीय गर्नुपर्छ। जस्तो ललितपुर जिल्ला अदालत, अहिले काठमाडौँकै ललितपुर जिल्ला अदालतमा एकदमै लैङ्गिक मैत्री प्रकारबाट चाहिँ उहाँले अगाडि थालिराख्नु भएको अवस्था देखिन्छ।
जब हामी यो लैङ्गिक मैत्री, त्यो पनि विशेष गरेर बलात्कारको घटनामा कुरा गर्छौँ, त्यो बेलामा प्रहरीको कुरा गर्छौँ, वकिलहरूको कुरा गर्छौँ, अनि यस्तै अरू अरू सुरक्षा निकायको कुरा गर्छौँ, तर चिकित्सकहरूको कुरा कहिले पनि गर्दैनौँ। जबकि सबैभन्दा पहिले सायद यो राम्रोसँग कुरा गर्ने भनेकै चिकित्सकहरूले होला। हामी कहाँ चाहिँ सबैभन्दा पहिले चिकित्सकले के भयो, कहाँनिर पीडा छ, के गर्यो भनेर सोध्छ। यसले गर्दाखेरि जुन त्यो पीडितलाई हुने पीडा सबैभन्दा पहिले त्यहाँबाट बढ्छ भनेर मैले यो कहीँ पढेकी थिएँ। यसतर्फ हामीले सायद कुरा गर्न छुटाएकै हौँ कि हामी जहिले प्रहरीको र वकिलको कुरा गर्छौँ।
होइन, यसमा पनि के छ भने सरकारले वान स्टप क्राइसिस सेन्टर भनेर हस्पिटलहरूमा प्रत्येक जिल्लाको एउटा हस्पिटललाई तोकेको छ। त्यहाँ चाहिँ मनोसामाजिक विमर्शकर्ता होइन, समाजसेवी र स्वास्थ्यकर्मी 3जना बस्नुपर्छ। 3जनामा चाहिँ उनीहरूलाई चाहिँ लैङ्गिक मैत्री सम्बन्धी केही चाहिँ कार्यक्रमहरू पनि आयोजना गरेर उहाँहरूलाई त्यो सम्बन्धी तालिमहरू पनि दिइएको अवस्था देखिन्छ। जस्तो काठमाडौँको हकमा चाहिँ प्रसुति गृहलाई वान स्टप क्राइसिस सेन्टरको रूपमा डेभलप गरेको छ। तर हो यो हुनुभन्दा अगाडिको अवस्थामा चाहिँ तर अब त्यहाँ तालिम प्राप्त नै सधैँ ड्युटीमा हुन्छ कि हुँदैन भन्ने प्रश्न छ। त्यसले गर्दाखेरि त्यो लैङ्गिक त्यो खालको चाहिँ एउटा चिकित्सकलाई चाहिँ सचेत गराएर मात्रै भएन, त्यो हस्पिटलमा काम गर्ने यहाँले भने जस्तै एउटा स्टाफ नर्सदेखि लिएर डक्टरसम्मको सबै कर्मचारीहरूलाई लैङ्गिक संवेदनशील बनाउनको लागि त्यो खालको चाहिँ तालिमहरू दिन जरुरी छ। यहाँले भन्नुभएको एकदमै ठिक हो, हामीले त्यो महसुस पनि गरेको कुरा हो।
जस्तो अहिले हामीले यसरी कुरा गरिरहँदा हामीलाई हेर्ने मध्ये कोही त सायद आपराधिक मनोवृत्तिका पनि होलान् होइन? अब यो साँच्चै हामीले जे खालको अहिले यो मस्यौदाको कुरा गरिरहेका छौँ, अपराधमा हुने सजायको कुरा गरिरहेका छौँ, यो सजायको प्रकृति बढाएपछि साँच्चै त्यस्तो आपराधिक मनोवृत्ति भएका मानिसहरूको मनोबल कम हुने वा त्यो रोक्न सक्ने यस्तो हुन्छ कि हाम्रो कानुन जुन छ, कानुनमा यस्तो प्रावधान ल्याउन सकिन्छ जसले गर्दाखेरि साँच्चै त्यो आपराधिक मनोवृत्ति भएको मान्छे पछाडि हट्छ, त्यस्तो हुन्छ?
त्यो पक्कै पनि एउटा सजाय वृद्धिले पनि मान्छेको आपराधिक मनोबललाई दबाउनलाई चाहिँ मद्दत गर्छ। त्यो पनि एउटा चाहिँ की कम्पोनेन्टको रूपमा मलाई लाग्छ। थोरै सजाय छ भने त्यो थोरै सजाय त हो नि, थोरै सजायमा त म धरोटीमा उम्किन्छु, केमा उम्किन्छु अथवा यो गर्छु भन्ने खालको एउटा चाहिँ आपराधिक मानसिकता बोकेको व्यक्तिले त्यो गरिरहेको हुनसक्छ। त्यसले गर्दा त्यस्ता व्यक्तिहरूलाई मैले त अहिले चाहिँ पछिल्लो दिनमा जुन बालिकालाई बलात्कार गरेर मारेका घटनाहरू छन्, त्यो घटनाले हामीलाई एकदमै स्तब्धित बनाएको छ। त्यो घटना पश्चात चाहिँ बलात्कारीलाई वास्तवमा बाँच्ने अधिकारै छैन। मानव अधिकारको कुरा हामी गर्छौँ, बाँच्ने अधिकारको कुरा गर्छौँ। जो व्यक्तिले चाहिँ अपराधको पनि पराकाष्ठसम्म गर्छ भने त्यो व्यक्तिलाई बाँच्ने अधिकार पनि छैन होला जस्तो मलाई लाग्छ। त्यसले गर्दा हदैसम्मको तिनीहरूलाई सजाय हुनुपर्छ र सजायले पनि केही हदसम्म चाहिँ उनीहरूको मनोवृत्तिलाई चाहिँ कम गर्नलाई अथवा त्यसलाई दबाउनलाई चाहिँ त्यसले मद्दत गर्ने भएको हुनाले सजाय कम राख्नु हुँदैन, हदैसम्मको सजाय चाहिँ राख्नुपर्छ जस्तो मलाई लाग्छ।
अब कानुनको अज्ञानता क्षम्य हुँदैन भनेर राज्यले भनेको छ भनेर यहाँले भन्नुभयो, तर हामीमध्ये कतिजना साक्षर छौँ र कतिजनाले चाहिँ साँच्चै कानुन जान्न सक्ने क्षमता, अहिले हामीले यदि कुरा गर्ने हो भने यो दफा र उपदफामा हामी यति अल्झिन्छौँ जो साधारण हामी मान्छे छौँ, यस्तो बेलामा कानुनलाई जान्ने सजिलो बाटो वा सजिलो तरिकाहरू यसको बारेमा पनि त कहिले पनि कुरा उठेन नि। जस्तै अब फास्ट ट्र्याक कोर्टको कुरा गऱ्यौँ, निरन्तर सुनवाई, फास्ट ट्र्याक कोर्ट र निरन्तर सुनवाई भनेको के भनेर बुझ्नसम्म त गाह्रो भएको अवस्थामा यो बलात्कारको मस्यौदा विरुद्धको यो मस्यौदा आएछ यताउता, यस्ता ठुला ठुला कुरा बुझ्ने एउटा सजिलो बाटो पनि त हुनु पर्यो नि हामी सर्वसाधारणको लागि, होइन र?
हो, एकदमै हो।
अधिवक्तालाई सजिलो होला तर सर्वसाधारणलाई त धेरै गाह्रो कुरा हो नि त।
हजुर, गाह्रो, एकदमै एकदमै गाह्रो छ। के हो भने राज्यको दायित्व भनेको के हो भने कानुन बनाइसकेपछि कानुनको अज्ञानता क्षमा हुँदैन भन्ने जुन प्रिन्सिपल छ, त्यो प्रिन्सिपललाई फलो गर्नको लागि राज्यले के गर्नुपर्छ भने त्यो कानुनको बारेमा गाउँ गाउँमा, जिल्ला जिल्लामा त्यो बारेमा चाहिँ छलफल गराउनु पर्ने दायित्व पनि हो, ड्युटी हो, सरकारको ड्युटी हो। सरकारले कानुन बनाइसकेपछि त्यो कानुनको बारेमा सचेतना फैलाउनु जरुरी छ। सचेतना सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न जरुरी छ। सरकारले आफैले पनि गर्नुपर्छ र सरकार आफैले सबै ठाउँमा जान सक्दैन भने विभिन्न सङ्घ संस्थाद्वारा परिचालित गर्नुपर्छ, जुन चाहिँ प्रत्यक्ष त एउटा चाहिँ जनतासँग सरोकार राख्ने भनेपछि लैङ्गिक हिंसासँग सम्बन्धित पनि मस्यौदाहरू आओस् अथवा जुनसुकै मस्यौदाहरू आओस्, त्यो टार्गेट ग्रुपलाई गएर यस्तो खालको कानुन आएको छ है भन्ने बारेमा सचेतना गराउने राज्यको पनि दायित्व हो। र अब विभिन्न सङ्घ संस्थाहरूले पनि यो बारेमा चाहिँ सचेतना गराउने कामहरू पनि गरेका छन्। तर एकचोटि भन्दैमा मान्छेहरू सबै कानुनको त पूर्णता त हुँदैन। कानुनै प्रमाणपत्रै लिएका वकिलहरूले पनि अदालतमा गएर बहस गर्दाखेरि मुलुकी ऐन पल्टाएर दफा पढेरै सुनाएको अवस्था हुन्छ। न्यायाधीशले पनि मुलुकी ऐनै पल्टाएर पढेर ए यो यहाँ यो व्यवस्था रहेछ भन्ने अवस्था छ भनेदेखि सर्वसाधारणलाई त सबै कुरा जानकारी त हुने कुरो भएन। त्यही भएको हुनाले नै कानुन व्यवसाय, स्वास्थ्यको सम्बन्धमा चिकित्सक हैन, विभिन्न विषयका व्यक्ता के अरे त्यो विषयका विज्ञहरू चाहिँ त्यो विषय पढेका विज्ञहरू छन्। त्यसकारण त्यो विज्ञहरूले पनि उनीहरूलाई मिसगाइडेड गर्ने होइन, उनीहरूलाई चाहिँ राम्रोसँग कानुनी रूपमा चाहिँ सल्लाह दिने कामहरू गर्न पर्छ। सबैले आफआफ्नो क्षेत्रबाट आफ्नो ड्युटी मात्रै पुरा गर्यो भने चाहिँ कानुनको कार्यान्वयन हुनलाई पनि त्यति गाह्रो हुँदैन जस्तो मलाई लाग्छ।
अहिलेको समयमा त यहाँले भन्नुभयो नि सबैले आफ्नो जिम्मेवारी जसरी वहन गर्नुपर्ने गरेका छैनन् भनेर। जस्तो यो पछिल्लो घटनाकै कुरा गर्ने हो भने 33 वर्षको जेल सजाय सुनाइयो अपराधीलाई, सबै सर्वसाधारण त दङ्ग छन् 33 वर्षको जेल सजाय भयो भनेर। तर हाम्रो मुलुकमा 33 वर्षको जेल सजाय नै हुँदैन भन्ने कुरा कतिजनालाई थाहा रहेछ त, होइन? थाहा नै छैन।
थाहै छैन।
यस्तो बेलामा जुन यहाँले भन्नुभयो नि जिम्मेवारी सबैले वहन गर्नुपर्छ, सबैले पुरा गर्नुपर्छ, यस्तोमा नागरिकहरूलाई सचेत बनाउने काममा तपाईँको आफ्नै संस्था पनि छ है ल्याक, यो कसरी अगाडि बढिरहेको छ त?
हामीले त कानुनी सचेतना कार्यक्रमहरू जिल्ला जिल्लामा गाउँ गाउँमा पनि गर्छौँ। हाम्रो 16वटा जिल्लामा हाम्रो अफिस कार्यालयहरू पनि छ र त्यो कार्यालय मार्फत चाहिँ हामीले कानुनी सचेतना कार्यक्रमहरू पनि गरिरहेका छौँ। र त्यहाँ चाहिँ त्यस्तो खालका घटनाहरू गर्दाखेरि हाम्रै साथीहरू जो चाहिँ जिल्लामा हुनुहुन्छ उहाँहरू पनि त्यही जिल्ला बारकै सदस्यहरू हुनुहुन्छ, वकिलहरू नै हुनुहुन्छ र उहाँहरूले कानुनी सहायता गर्ने काम पनि गर्नुहुन्छ र नेपाल बार एसोसिएसनमा पनि कानुनी सहायता परियोजना पनि छ र त्यो परियोजना अन्तर्गत प्रत्येक जिल्ला अदालतमा त्यहाँ जिल्ला बार एसोसिएसन हुन्छ, पुनरावेदन अदालतमा पुनरावेदन बार एसोसिएसन हुन्छ र यहाँ केन्द्रमा सर्वोच्चमा सर्वोच्च बार एसोसिएसन छ र नेपाल बार एसोसिएसनको छाता अर्गनाइजेसन अन्तर्गत यो सबै बारहरू पर्दछन् र प्रत्येक जिल्ला बार एसोसिएसनमा निःशुल्क कानुनी सहायता भनेर महिला केन्द्र पनि छ। महिलाहरूको यदि कुनै पनि समस्या भयो भने त्यो महिलाहरूलाई कानुनी सहायता दिने काम गर्छ र ल्याकले पनि कानुनी सहयोग तथा परामर्श केन्द्र ल्याक भनेको हाम्रो छुट्टै संस्था छ। यो संस्थाले चाहिँ खालि महिलाको लागि मात्रै, महिला र बालबालिकाको लागि मात्रै कानुनी सहयोग प्रदान गर्ने संस्था हो र हामीले निःशुल्क रूपमा चाहिँ कानुनी सहयोग प्रदान गर्दै आएका छौँ।
जाँदा जाँदा एउटा जान्न मन लागेको अझै, जस्तो यहाँले भन्नुभयो नि कानुन जान्नुपर्छ मान्छेले भने जस्तै यो लैङ्गिक हिंसाको कुनै पनि घटना हुँदाखेरि जस्तो समाजले देखाउने व्यवहार, त्यो पीडितप्रति देखाउने व्यवहार राम्रो छैन भनेर हामी भन्छौँ। खास कसरी चाहिँ यो समाज अगाडि बढ्न सकेको खण्डमा यो पीडितहरूलाई हामीले राहत दिन सक्छौँ हाम्रो समाजमा?
अब मुख्य कुरा के हो भने महिलाप्रति हेर्ने दृष्टिकोण, पीडित पनि अधिकांश महिलाहरू हुन्छन्, बालिकाहरू हुन्छन्, बालकभन्दा पनि बालिका बढी हुन्छन् र हाम्रो चाहिँ एउटा मुलुक भनेको कस्तो खालको मुलुक हो भने हाम्रो चाहिँ अलि समाज नै त्यस्तो खालको समाज छ कि पितृसत्तात्मक सोच छ हैन, र एउटा पुरुषत्वको सोच रहेको छ। एउटा पुरुष भइसकेपछि पुरुषमा चाहिँ पुरुषत्व हुनुपर्छ भन्ने खालको सोच छ। त्यो सोचलाई परिवर्तन गर्नको लागि पुरुषहरूले नै यो लैङ्गिक हिंसालाई चाहिँ न्यूनीकरण गर्नुपर्छ भनेर उहाँहरूकै आवाज चाहिँ आउन जरुरी छ। नागरिकतामा नै विभेद छ हैन, एउटा महिलाले आफूले जन्माएको सन्तानलाई नागरिकता दिन सक्ने हैसियत कानुनमा दिएको छैन। त्यसले गर्दा यो सबैको उपज भनेको हाम्रो लैङ्गिक विभेदकारी चाहिँ सामाजिक सांस्कृतिक भूमिकाको कारणले गर्दा भएको हुनाले हामी सामाजिक सांस्कृतिक भूमिकालाई पनि परिवर्तन गर्न जरुरी छ। यो हामीले परिवर्तन गर्न सक्छौँ र मानिसमा भएको त्यो सोचलाई पनि हामीले परिवर्तन गर्न जरुरी छ। यही सोचको प्रतिफल भनेको कानुनमा झल्किने हो। कानुन भनेको पनि हाम्रो सामाजिक सांस्कृतिकको प्रतिफल हो।
यहाँलाई धेरै धन्यवाद समयका लागि।
हस्, धन्यवाद।
हामीले भर्खरै कुराकानी गरेका हौँ अधिवक्ता शशि अधिकारीसँग। उहाँसँगको यो कुराकानी सँगसँगै आजलाई बाल सरोकारको हामी अन्त्यमा आएका छौँ। आजको अङ्कलाई लिएर केही सुझाव सल्लाह भएमा वा कार्यक्रम सुहाउँदो केही जानकारी भएमा हामीलाई पत्राचार गर्न सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, 7 Nepal, post box number 4374, Kathmandu. यसै गरेर इमेल गर्न मिल्छ भने हाम्रो ठेगाना हो balsarokaar@mos.com.np। अर्को साता कार्यक्रममा अर्कै विषय लिएर हामी फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि